नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। जति नै राष्ट्रवादको आवाज सुनिए पनि हामी अझैसम्म आत्मनिर्भर बन्न सकेका छैनौँ। अझै पनि दाताको मुख ताक्नुपर्ने अवस्था विद्यमान छ। हुन पनि हामी यति कमजोर छौँ कि प्रत्येक जसो मन्त्रालय, संवैधानिक निकाय हुँदै अदालतसम्म दाताको सहयोगले काम चलाइरहेका छौँ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको तथ्याङ्क अनुसार गृह मन्त्रालयले मात्र विदेशी दातासँग 3 अर्ब बढी अनुदान लिएर काम गरिरहेको छ। गृह मात्र होइन, अन्य मन्त्रालयको पनि हालत उस्तै छ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
दाताको दानबाट चल्दैछ मन्त्रालयको काम। 7 मन्त्रालयमा मात्रै झण्डै 20 अर्ब अनुदान। सहयोगमा एकद्वार नीति नहुँदा थप समस्या। 2073 साउन 16 गते गृह मन्त्रालयले आफू मातहतका 5वटा क्षेत्रीय प्रशासन कार्यालयमा गैर सरकारी संस्थासँगको सम्बन्धका विषयलाई उल्लेख गर्दै परिपत्र गर्यो। परिपत्रमा भनिएको छ, गृह मन्त्रालयको पूर्व स्वीकृति बिना कुनै एनजीओ वा आइएनजीओको निमन्त्रणामा प्रमुख जिल्ला अधिकारीले देशभित्र वा बाहिर भ्रमण, गोष्ठी, सेमिनार, छलफल आदिमा सहभागी हुन नजाने र मन्त्रालयबाट तोकिएको वा सहमति रहेकोमा बाहेक कुनै पनि एनजीओ वा आइएनजीओको भ्रमण, तालिम आदिमा कार्यालयका कर्मचारीलाई नखटाउने र नपठाउने। मन्त्रालयका अनुसार यो परिपत्रको आशय हो गैर सरकारी संस्थाको प्रलोभन र अनुचित प्रभावबाट सरकारी अधिकारीहरूलाई टाढै राख्नु। तर विडम्बना गृह मन्त्रालय स्वयं भने दुधले नुहाएको देखिँदैन। उसले आफै विदेशी दाताबाट ठूलो रकम सहयोग लिएर विभिन्न परियोजना चलाइरहेको छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार गृह मन्त्रालयले 6वटा परियोजना मार्फत विभिन्न दाताबाट 3 अर्ब 26 करोड 59 लाख 4,754 रुपैयाँ सहयोग लिएको छ। कुन परियोजनाका लागि कति रकम लियो गृह मन्त्रालयले? सुरक्षा र न्याय क्षेत्रको सुदृढीकरण 12,89,481 अमेरिकी डलर। भूकम्पीय जोखिम अध्ययन र विपद व्यवस्थापन 9,98,953 डलर। काठमाडौँ उपत्यकामा भूकम्पीय जोखिम अध्ययन 3,22,984 डलर। जलवायु परिवर्तन जोखिम व्यवस्थापन 2 करोड 10 लाख 15,825 डलर। विपद पुनर्लाभ सूचना केन्द्र 46 लाख डलर। राष्ट्रिय विपद पूर्व तयारी तथा आपतकालीन व्यवस्थापन 22 लाख 50 हजार डलर। सरकारका मन्त्रालयहरू मात्रै नभई संवैधानिक निकाय र अदालतदेखि व्यवस्थापिका संसदले दाताको अनुदानबाट विभिन्न परियोजना सञ्चालन गरिरहेका छन्। अहिले राज्यका विभिन्न अङ्ग अन्तर्गत 38 अर्ब 25 करोड 13 लाख 31 हजार 537 बराबरका 313वटा परियोजना सञ्चालित छन्। यो रकम अर्थ मन्त्रालयबाट अनुमति लिएर सञ्चालित परियोजनाहरूको मात्रै हो। समाज कल्याण परिषद आबद्ध 45,155 गैर सरकारी संस्थाले सरकारी निकायसँग मिलेर चलाइरहेको परियोजना पनि यस अन्तर्गत पर्दैन। परिषदमा आबद्धता लिएका संस्था मात्रै अनुमतिका लागि परिषद पुग्छन्। अरूको बारेमा परिषदमा जानकारी हुँदैन।
अब हाम्रो ऐनले एकद्वार नीतिद्वारा सञ्चालन हुनुपर्छ वैदेशिक सहयोगहरू भन्ने एउटा छ। अब वैदेशिक सहयोगको रकमहरू चाहिँ अर्थ मन्त्रालयको रेकर्डमा आउने हुनाले वैदेशिक सहयोगको डिलिङ अर्थ मन्त्रालयले गर्ने हुनाले अब कति कति कुराहरू ऐनले भन्दा भन्दै पनि सिधै सरकारसँग एमओ गरेर गरेका संस्थाहरू पनि छन्, आइएनजिओहरू, बाइलेटरल संस्थाहरू, त्यस्ता संस्थाहरू छन्। त्यसलाई हामीले एकद्वारमै ल्याउनुपर्छ भनेर पटक पटक पहल पनि गर्दै आएको हो र सक्सेस हुन नसकेको अवस्था हो भनौँ न अहिलेलाई। अहिलेको संविधानले पनि नेपालमा काम गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ एकद्वार प्रणाली मार्फत सञ्चालन गरिनेछ भन्ने संविधानमा पनि आएको छ। अब हाम्रो ऐन अहिले संशोधनको प्रक्रियामा पनि गएको छ। अब त्यो ऐनले कति गभर्न गर्छ, कस्तो खालको ऐन आउँछ भन्ने कुरो ऐन संशोधनको प्रक्रियामा छ। अब अहिले यो संहिताको ढाँचासहितको ऐन चाहिँ आउनलाई मन्त्रालय हुँदै त्यो प्रोसेसमा, एउटा प्रोसेसमा पुगेको छ भनौँ।
अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार द्विपक्षीय र बहुपक्षीय प्राविधिक सहयोग बाहेक 135 अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले अहिले 15 अर्ब 77 करोड 19 लाख 28 हजार सहयोग गरेका छन्। प्राविधिक सहायता शीर्षकमा 5वटा मन्त्रालयले मात्रै 20 अर्बभन्दा बढी अनुदान लिएको अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कुन कुन हुन् त ती मन्त्रालय? संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय 6 अर्ब 6 करोड 50 लाख, अर्थ मन्त्रालय 3 अर्ब 43 करोड 13 लाख, स्वास्थ्य मन्त्रालय 3 अर्ब 17 करोड 64 लाख, शिक्षा मन्त्रालय 2 अर्ब 91 करोड 59 लाख, निर्वाचन आयोग 2 अर्ब 46 करोड 30 लाख, उद्योग मन्त्रालय 1 अर्ब 61 लाख 56 हजार। यी बाहेक राष्ट्रिय योजना आयोग, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, ऊर्जा आयोग आदिले पनि विदेशी दातृ निकायबाट सहायता लिएका छन्। आर्थिक समृद्धिका लागि पर्याप्त लगानी चाहिन्छ, यसमा दुई मत छैन, तर यसरी आएको रकमको सही सदुपयोग हुन भने सकेको छैन। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हुन पनि सरकारको नीति निर्माणमा समेत दात्री निकायले प्रभाव पारेका थुप्रै गुनासा सुनिन्छन्। कर्मचारीहरू दाताको सहयोगबाट सञ्चालित परियोजनामा सरुवा पाउन हानाथाप गरिरहेका हुन्छन्। स्वार्थमा परेर दाताको चाहना अनुसार काम गरेको भनेर उच्च सरकारी अधिकारीदेखि राजनीतिक नेतृत्वसम्म आलोचित हुने गरेका छन्। यस विषयमा जिम्मेवार निकाय गम्भीर बन्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि वन्यजन्तु तस्करीको प्रसङ्ग उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। विश्वका अन्य देशहरूमा बाघ, गैंडा लगायतका जङ्गली जनावर लोप हुने अवस्थामा पुगेको समाचार आइरहँदा नेपालमा भने लोपोन्मुख जनावरको संख्या वृद्धि हुन थालेको छ। यसलाई वन्यजन्तु संरक्षणमा भएको सफलता भनेर विश्लेषण गरिएको छ। तर वन्यजन्तु संरक्षणमा सुधार देखिए पनि वन्यजन्तुको तस्करी भने अझै रोकिएको छैन। प्रहरीले बेला बखत पक्राउपछि सार्वजनिक गर्ने वन्यजन्तुको आखेटो पहाडले पनि यो कुरा पुष्टि गरिरहेको छ। यता चितुवा, सालक र रेड पाण्डा जस्ता वन्यजन्तुको भने तस्करी बढेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
वन्यजन्तु अपराध विरुद्ध सीआईबीको अपरेसन। 8 वर्षमा 242 अपरेसन, 540 पक्राउ। वन्यजन्तु तस्करीका लागि ट्रान्जिट बन्दै नेपाल। 2074 कार्तिक 21 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बाराको कोहल्बीबाट बाघको मासु र हड्डी बरामद गर्यो। यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। सीआईबी स्थापना भए यता करिब 8 वर्षको अवधिमा वन्यजन्तु अपराध सम्बन्धी 242वटा अपरेसन भएका थिए। ती अपरेसनमा 540 जना पक्राउ परे, जसमध्ये 31 जना विदेशी नागरिक छन्। विदेशीमा पनि भारतीय, पाकिस्तानी र चिनिया नागरिकको संख्या बढी छ। यस्तो छ प्रहरीको पछिल्लो 5 वर्षको अपरेसन।
आर्थिक वर्ष 2070-71 अपरेसन संख्या 27 वटा, पक्राउ संख्या 63 जना। आर्थिक वर्ष 2071-72 अपरेसन संख्या 37 वटा, पक्राउ संख्या 85 जना। आर्थिक वर्ष 2072-73 अपरेसन संख्या 47 वटा, पक्राउ संख्या 109 जना। आर्थिक वर्ष 2073-74 अपरेसन संख्या 52 वटा, पक्राउ संख्या 99 जना। चालु आर्थिक वर्ष अपरेसन संख्या 15 वटा, पक्राउ संख्या 25 जना। यो अवधिमा प्रहरीले ठूलो परिमाणमा वन्यजन्तुको अङ्ग आखेटो पहाड बरामद गरेको छ। सीआईबी प्रमुख डीआईजी पुष्कर कार्की भन्छन्, सीआईबीले मुख्य गरी वन्यजन्तु तस्करी नियन्त्रणका लागि अनुसन्धानको भूमिका निर्वाह गरिरहेको छ। यो अवधिमा तस्करी नियन्त्रणमा उल्लेख्य उपलब्धि हासिल गरेको छ।
नेपालबाट बाहिर जाने भनेको अब कस्तुरी मृगहरूको कुरा आउँछ, लेपर्डको कुरा आउँछ, बाघ आउँछ, गैँडा आउँछ। तर त्यति हुँदाहुँदै पनि एउटा राम्रो कुरा चाहिँ विभिन्न यसमा सम्बन्धित निकायहरू यसमा आफ्नो क्षेत्रबाट त्यत्तिकै हिसाबमा लागेको हुनाले नेपालमा चोरी सिकारी असाध्यै न्यून भएको छ। एक दुई वर्ष त शून्य चोरी सिकारी वर्ष पनि नेपालले मनाएको छ र यसको लागि नेपाल अन्तर्राष्ट्रिय जगतमा रेकग्नाइज पनि छ, हैन। अब वर्षमा हजारवटा हात्ती मर्छन् भने नेपालमा त्यस्तो कुनै पनि भएको छैन। गैँडा पनि अब अफ्रिकामा हेऱ्यो भने धेरै सङ्ख्यामा गैँडा मानिस नेपालमा भएको छैन। त्यही भएर नेपाल त्यो हिसाबमा राम्रो छ। तर किन राम्रो छ भने हामी सम्बन्धित सबै निकायले इफेक्टिभ हिसाबले काम पनि भएको छ नेपालमा।
प्रहरीका अनुसार नेपाल वन्यजन्तु तस्करीको स्रोत मुलुक भन्दा पनि ट्रान्जिटका रूपमा बढी प्रयोग भएको छ। डीआईजी कार्की भन्छन्, बाघ, गैंडा, चितुवा, रेड पाण्डाको तस्करी केही मात्रामा नेपाल भए पनि बाँकी वन्यजन्तुको तस्करीका लागि नेपाल ट्रान्जिट हो।
यो वन्यजन्तु अपराधमा धेरैजसो संलग्न हाम्रो अनुसन्धानबाट खुले अनुसार नेपाल ट्रान्जिटको रूपमा देखिन्छ र कुनै कुनै बेला सोर्सको कन्ट्री पनि देखिन्छ। जस्तै हामीसँग बाघ, गैँडा, विभिन्न प्रजातिहरू छन् जो पनि इन्डियन स्पेसमा पर्छन्। अब त्यो हिसाबमा नेपाल कुनै कुनै बेला सोर्स पनि देखिन्छ, जहाँ यहाँबाट मारेर अथवा केही रूपमा बाहिर जाने पनि देखिन्छ र प्रायः जसो चाहिँ ट्रान्जिटको रूपमा प्रयोग भएको पाइन्छ।
केका लागि कुन वन्यजन्तुको तस्करी? नेपालमा मुख्य गरी खाग, खुर र छालाको लागि गैंडाको शिकार गरिएको देखिन्छ। त्यसैगरी छाला र हड्डीको लागि बाघ र चितुवाको शिकार गरिन्छ। पित्त र नङ्ग्राका लागि भालु मारिँदै आएको छ। रेड पाण्डाको पनि छालाका लागि शिकार हुन्छ। यी बाहेक खपडाको लागि सालक, दाराको लागि हात्ती, बिनाको लागि कस्तुरीको शिकार गर्ने गरेको पाइएको छ। त्यस्तै जीवित अजिङ्गर, हुचिल र विभिन्न पशुपन्छीको पनि तस्करी हुने गरेको छ। प्रहरी अनुसन्धान अनुसार वन्यजन्तु र यिनका आखेटो पहाड चीन, भियतनाम लगायतका राष्ट्रहरूमा पुर्याइन्छ। यसमा स्थानीय व्यक्तिदेखि अन्तर्राष्ट्रिय गिरोहको तहगत संलग्नता रहेको देखिन्छ। यसमा खटिने अन्तर्राष्ट्रिय गिरोहले दुर्लभ वन्यजन्तु र वनस्पतिको जानकारी दिने, चोरी सिकारी गर्ने, दलाली अर्थात् मध्यस्थकर्ता गर्ने र विदेशमा निकासी गर्ने गर्छन्। वन्यजन्तुको कारोबारलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 तथा साइटिस महासन्धि 1975 विरुद्धको अपराध मानिन्छ। यस्तो अपराध गर्नेलाई 5 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। सबै सरकारवाला निकायले आपसी समन्वयमा काम गरेको खण्डमा वन्यजन्तु तस्करी नियन्त्रण हुने प्रहरीको निष्कर्ष छ। प्रकृति संरक्षणमा लागेका सबै पक्षले आआफ्नो जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्ने हो भने पक्कै पनि यो क्षेत्रमा सुधार देखिन्छ। प्रकृतिसँग जोडिएको यो विषयमा सबैको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
नेपालको 24% भूभाग राष्ट्रिय निकुञ्ज संरक्षित अन्तर्गत संरक्षण गरिएको छ। नेपाली सेना, वन्यजन्तु विभाग, राष्ट्रिय निकुञ्ज, नेपाल प्रहरी लगायत विभिन्न संस्थाहरू अहिले वन्यजन्तु संरक्षणमा लागेका छन्। पछिल्लो समयमा यो क्षेत्रमा देखिएको सुधारले वन्यजन्तु संरक्षणमा आशा जगाएको छ।
तर तस्करी नियन्त्रणमा चुनौती देखिएका चितुवा, सालक, रेड पाण्डा लगायतका वन्यजन्तुको संरक्षणप्रति पनि सरकारवालाको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।